Hello everyone and welcome to JavaScript series. आज हामी सिक्छौँ भेरिएबल्स। भेरिएबल्स भनेको चाहिँ डाटाको म्याजिक बक्स जस्तो हो है। You can store anything inside your name, number, age, color, message, anything. Okay, so let's go. Let me share my screen first. Okay, so this one is, हामी कोडलाई पनि हामी let me split it. ल, let me fix this है। What is Java, what is a variable है। आज भेरिएबलमा हामीले दुईवटा पढ्छौँ, लेट एन्ड कन्स्ट भनेर है त। सो यसलाई म क्लोज गरिदिन्छु, यसलाई मात्र राख्छु। ल, के हो त्यो भनेको, what is variable? Variable भनेको के हो? जस्तै मेरो यो बोतल छ होइन, यो बोतल हेर्दाखेरि यो बोतललाई म एउटा भेरिएबल भन्छु है त। सो यो के हो त, यो a variable is a container that stores data अरे क्या। अब के हो त, यो बोतलले के काम गरिरहेछ, पानी स्टोर गरिरहेछ होइन र। सो यो बोतलले पानी स्टोर गरेमा भित्रको डाटा त, भित्र त डाटा भयो नि त, अनि यो डब्बा के भयो, एउटा कन्टेनर भयो नि त। हो, त्यस्तै हो क्या भेरिएबल भनेको। A variable is a container that stores data. Variable चाहिँ एक डब्बा जो हो जसमा हामी इन्फर्मेसन राख्छौँ भनेछ है त। एक्जाम्पलमा कस्तो कस्तो इन्फर्मेसन भन्दाखेरि हजुरको नाम, your name, your age, game score, color, price, etcetera etcetera है त। सो हाम्रो भेरिएबल त बुझ्नुभयो के हो भेरिएबल भनेको, एउटा कन्टेनर हो जसमा डाटा स्टोर भएको हुन्छ है त। सो अर्कोमा हामीसँग के छ भन्दाखेरि टु इम्पोर्टेन्ट किवर्ड, दुईवटा एकदमै इम्पोर्टेन्ट किवर्ड छ जो चाहिँ जाभास्क्रिप्टमा डाटा स्टोर गर्ने दुईवटा मेन वर्ड युज हुन्छ है त। के हुन्छ भन्दाखेरि दुईवटा मेन वर्ड युज हुन्छ डाटा स्टोर गर्ने बेला, एउटा चाहिँ हाम्रो लेट भयो, अर्कोमा हाम्रो चाहिँ कन्स्ट भयो है त। सो लेट के हो, चेन्जेबल डेटा भनेको छ, कन्स्ट के हो, fix data can not be change भनेको छ। हामी पनि बुझ्छौँ यो बारे है त। सो सबैभन्दा पहिला लेट अरे। सो लेट भनेको डाटा चेन्ज हुन्छ अरे। अब तपाईँको यो भेरिएबल भयो होइन, यो भेरिएबलमा अब यो भेरिएबलमा हाम्रो त पानी छ होइन अहिले, अनि मैले यसमा पानी फालेर अनि के भन्छ कफी राखिदिएँ भन्नु पनि हुन्छ होइन र। अनि यो के भयो त, डाटा चेन्ज भयो हाम्रो भित्रको, पानीदेखि कफीमा गयो। सो के भन्छ यो चाहिँ हाम्रो लेट भयो क्या, लेट भयो, बुझ्नुभयो। सो अब जस्तै कि एक्जाम्पलमा मसँग यो माइक छ होइन, यो माइक पनि एउटा डब्बा भयो नि त, डब्बाभित्र के छ त अनि माइक छ होइन, ए माइक छ। सो माइकमा खालि माइक मात्र राख्न मिल्यो नि, अब मैले फोन हाल्नु पऱ्यो भने त मेरो फोन जाँदैन नि त होइन। सो यो के हो भन्दाखेरि कन्स्ट भयो क्या हाम्रो, यहीँ एक्जाम्पल नै ल्याएको छ। So let score equals to 10 अनि कन्सोल डट लग गरिदिनु भएको छ, अनि स्कोर 20। सुरुमा एउटा हाम्रो स्कोर कतिको आउँछ, 10 आउँछ, त्यसपछि हामीले 20 हाल्ने बित्तिकै के भयो त, हाम्रो 20 चेन्ज हुन गयो। सो स्कोर पहिला 10 थियो, पछि 20 बन्यो। लेटले के गर्छ भन्दाखेरि डाटालाई चेन्ज गरिदिन्छ। हजुर बुझ्नुभयो होइन र? एकचोटि हेरौँ है, हजुरले अलिक कन्फ्युजन होला, एकचोटि म हजुरहरूलाई देखाइदिन्छु। हाम्रो यो कोड भयो होइन। सो अब हामी अर्को यसलाई अलि साइड गरिदिन्छु म, फाइल अनि ए यो होइन, फाइल भ्यू कहाँ जान्छ, फाइल भ्यू अनि एक्सप्लोरमा जान्छु, जाभास्क्रिप्ट ओपन गरेर राख्छु अनि यसलाई फेरि क्लोज गरिदिन्छु म, मलाई किनकि एक्सप्लोरर चाहिएन अहिले, यसलाई क्लोज गरिदिएँ। अब मैले यसलाई सबलाई हटाइदिएँ है त। अब म सुरुमा सबभन्दा पहिला राइट क्लिक गर्छु अनि ओपन विथ लाइभ सर्भर गर्छु है त। ओपन विथ लाइभ सर्भर तल मुनि ल के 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 आएको, ओपन विथ लाइभ सर्भर गर्ने ल, ओपन विथ लाइभ सर्भर गरेर जाभास्क्रिप्ट कोड हाम्रो चलिरहेको छ, इन्सपेक्ट गर्ने भए कन्सोलमा अहिले हामीसँग केही छैन डेटा होइन र। सो अब हामी के लेख्छौँ भन्दाखेरि लग लेख्छौँ होइन। लग भन्दा सुरुमा एउटा स्कोर भनेर एउटा बनाएँ, लेट स्कोर भनेर लेख्छु ल। Let score is equals to कति भन्दाखेरि 10 दिएँ है त। सो के भयो भन्दाखेरि हाम्रो 10 हुन आउँछ होइन। अनि त्यसपछि एउटा लग दिएँ अनि के भनेर लेखेँ भन्दा स्कोर प्रिन्ट गरिदिएँ भनेर है त। सो हाम्रो के भयो भन्दा हेर्नु है, यहाँ एक्जाममा के let score equals to 10 दिनु अनि कन्सोल डट लगमा स्कोर प्रिन्ट गरिदिनु है त। सो मेरो कति एन्सर आयो त अहिले स्कोरमा 10 आयो होइन, मैले let use गर्छु है त। अब मैले स्कोरलाई भ्यालु बढाइदिएँ, 20 राखिदिएँ है त। अनि त्यसो फेरि मैले के गरेँ भन्दाखेरि लग लिएँ, लगभित्र ए सरी लग लिएँ, लगमा मैले के भइरहेछ लग लिएँ, लगभित्र के लेखेँ भन्दाखेरि स्कोर लेखेँ है त। अब हेर्नु है हाम्रो के हो भ्यालु चेन्ज भयो नि त, 10देखि के भयो 20 भयो, बुझ्नुभयो। यसरी के हुन्छ भन्दा स्कोर पहिला 10 थियो, पछि 20 बन्यो, लेटले के गरिदिन्छ भन्दाखेरि चेन्ज गरिदिन्छ है त, बुझ्नुभयो होला।
है। यसरी गरेर के गर्न सक्नुभयो, भ्यालुहरू चेन्ज गर्न सक्नुभयो होइन र। सो अब हाम्रो अर्को मेन किवर्ड छ कन्स्ट भनेर, कन्स्ट्यान्ट के, कन्स्ट्यान्टलाई सर्टकटमा कन्स्ट भन्दैछ। So data can not be change अरे। सो इक्जाम्पलमा हेर्नु पऱ्यो, const pi 3.14 console.log pi गर्दैछौँ, अनि पाईको भ्यालु 3.0मा गऱ्यो भने इरर आइदिन्छ। कन्स्टमा डाटा वान सेट भयो भने फेरि चेन्ज गर्न मिल्दैन है त। सो एकचोटि हेरौँ ट्रु छ कि नै भनेर। सो मैले एउटा कन्स्ट लेखेँ, कन्स्ट पाई भनेर एउटा भेरिएबल बनाएँ, भेरिएबलको मैले भ्यालु कति हालेँ भन्दा 3.14 हालेँ होइन। त्यसपछि के गरेँ, लग गरेँ, लगमा मैले पाईलाई रन गराएँ होइन। अब हेरौँ है जाभास्क्रिप्ट कोडमा कति आयो, 3.14 आयो होइन। अब यदि मैले पाईको भ्यालु चेन्ज गर्न खोजेँ, 3.20 भनेर चेन्ज गर्न खोजेँ, ए के भयो, एसाइनमेन्ट टु कन्स्ट्यान्ट भेरिएबल्स अरे, टाइप इरर भनेर आयो। के आयो भन्दा एसाइनमेन्ट टु कन्स्ट्यान्ट भेरिएबल भनेर। सर यो त मेबी केही हुन पनि सक्ला, कन्सोल लग गरेर हेरौँ न त, ल पाई नै हेरौँ न, ए ल पाई नै हेरौँ ल, के भनेर आयो, एसाइनमेन्ट टु कन्स्ट्यान्ट भेरिएबल भनेर आयो नि, इरर थ्रो गरिरहेको छ नि, हो कि नै, हो नि। सो के हामीले बुझ्यौँ भन्दाखेरि कन्स्ट्यान्टको डेटा चेन्ज हुँदैन, एकचोटि के हालिसक्नुभयो भने त्यो चेन्ज हुँदैन है त, बुझ्नुभयो नि। अब के के कुराहरू छ नेमिङ रुल्स फर किड्सहरू है त। अब यो के के कुराहरू हजुरले बुझ्नु पर्यो भन्दाखेरि names cannot start with numbers. कुनै पनि नाम हामी भेरिएबल्सलाई जब डिक्लेयर गर्छौँ नि त भेरिएबललाई, यो भेरिएबल हो भनेर। सो जस्तै यो पाई भनेको हाम्रो भेरिएबल हो, पाईमा के छ 3.14 स्टोर भएको छ होइन। सो 3.5414 हाम्रो नम्बर भयो, अनि पाई त हाम्रो नेम भयो होइन। सो 3.14 हाम्रो डाटा भयो, ल डाटा मानौँ यसलाई होइन। अनि यो चाहिँ हाम्रो भेरिएबल डाटा केमा स्टोर भएको छ भन्दा पाईमा स्टोर भएको छ, भेरिएबलमा store. So naming rules for name cannot start with numbers, कुनै पनि नाममा होइन नम्बरदेखि स्टार्ट हुँदैन पहिलो है। स्पेस एलाउड छैन, यहाँ पाईको बिचमा स्पेस हालिदिनु भयो भने त्यो एलाउड हुँदैन। Camel case based like my name user name, camel case भनेको कस्तो हुन्छ भन्दाखेरि हजुरको पहिलो लेटर सानो हुन्छ। जस्तै हेर्नु इक्जाम्पलमा my name लेखेको छ होइन, MY सानो सुरुमा, उठ कस्तो हुन्छ, क्यामेल भनेको के हो, उठ होइन, उठको हेर्नु न घाँटी यत्रो लामो हुन्छ, फेरि बिचमा सानो हुन्छ, फेरि यस्तो केही हम्प जस्तो हुन्छ, फेरि बडी यस्तो पछाडि हुन्छ होइन, त्यस्तै छ क्या यो पनि, त्यही क्यामेल केस भन्छ यसलाई। MY सानो छ, एन ठुलो छ, अनि ए सानो, एमई सानो, त्यस्तै गरी युजर एज पनि होइन USER सानै छ अनि ए क्यापिटल छ क्या। हामीले यसरी चाहिँ लेख्न मिल्यो है। अनि अन्ली लेटर्स नम्बर्स अन्डरस्कोर डलरहरू लेख्न पनि मिल्यो होइन। अनि variables names are very case sensitive अरे, लाइक भेरिएबल्स जुन हजुरले भेरिएबल डिक्लेयर गर्नुहुन्छ नि त्यो एकदम केस सेन्सिटिभ हुन्छ। यसमा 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 त्यो तिनटैमा फरक छ क्या, कुनैमा हाम्रो स्मल लेटर भयो अनि अगाडिको फर्स्ट वर्ड हाम्रो यो, जस्तै कि मैले यहाँ होइन अब पीको मैले ठुलो लेखिदिएँ, पी क्यापिटल पी लेखिदिएँ नि, अब यो एकदम केस सेन्सिटिभ भयो क्या। अब यहाँ reference here pi is not defined भनिरहेको छ नि, पाई किन डिफाइन्ड भनेको छैन भने पाई त डिक्लेयरै भएको छैन नि, पाईको भ्यालु खोइ त मलाई देखाउनु न भनिरहेको छ क्या यसले। अब जस्तै कि मैले पाईलाई स्मल लेखिदिएँ भने ऊ त्यसपछि चाहिँ आउँछ। अब के बुझ्नुभयो त केस सेन्सिटिभ, के केस सेन्सिटिभ भनेको वर्डहरू पनि हेर्नु पर्यो हजुरले, ठिक छ। अहिले भर्खर इक्जाम्पल देखाएको। अनि इक्जाम्पलमा एउटा इजी इक्जाम्पल हेर्नु पऱ्यो, यो नेमहरू नेम कसरी गर्ने, let name is equals to Anish अनि console.log name भनेर हाल्यो। एजमा पनि let age is equals to 14 अनि console.log age भनेर हाल्यो। अनि गेम स्कोर भयो, let score equals to 0, अनि त्यो स्कोरको भ्यालु हामीले score plus 5 console.log गरेर स्कोर गरिदिएको। सो 0 प्लस 5 कति हुन जान्छ, 5 हुन जान्छ। सो हाम्रो एन्सर 5 हुन्छ। फेभरेट कलर कन्स्ट, हाम्रो फेभरेट कलर त कुनै एउटै कलर हुन्छ नि त फेभरेट होइन। So const favourite colour blue लेखाएको छु अनि मैले त्यही भेरिएबलको नाममा यहाँ तल प्रिन्ट गर्दैछु, बुझ्नुभयो होला होइन र। सो हामीसँग एउटा एकदमै कोड दिएको छ हामीलाई, सो हामीले हेर्ने हो, ल हेरिदिउँ है एकचोटि, नभए नहेर्दै पनि भयो। सो एउटा देखाइदिन्छु ल, लेट युजर भनेर नेम भनेको छ होइन, let user name is equals to YCA students भनेर राख्छु है त, म YCA student भनेर राख्यो है त। अब मैले यसमा के गर्नु पऱ्यो भन्दा console.log चलाइदिएँ, त्यसपछि मैले के भन्दा युजर नेम हालेँ होइन। अब हेर्नु अब right click YCA students, sorry सानो भयो है त, STUDENTS, ल हेर्नु ए YCA student भन्ने युजर नेम आयो नि त। अब मैले यो एन होइन अब सानो गरिदिएँ भने इरर आउँछ क्या, is not defined भन्ने, user name is not defined हो त्यही। सो यसलाई हामी केस सेन्सिटिभ भन्छौँ है त। भेरिएबलमा एकदम मजाले ध्यान दिनु होला। हाम्रो यही कुराहरू थियो।
बुझ्नुभयो? कति सजिलो छ हैन र? सो यसै गरी हजुरहरूले भेरिएबलको बारेमा पनि बुझ्नुभयो हैन। अब हामी अर्को टपिकमा, हामीले अर्को भिडियोमा हामीले के बुझ्छौँ भन्दा स्ट्रिङ्स बारेमा है त। स्ट्रिङ्स भनेको के हो है त, यो कुराहरू बुझ्छौँ। So thank you so much everyone, see you next video, till then bye bye.